खास गरिकन मुख्यमन्त्रीजी लगायत यो आयोजकलाई धन्यवाद दिन चाहन्छु कि यो महत्त्वपूर्ण कार्यक्रममा शुभकामना व्यक्त गर्ने मौका दिनुभयो। म हाम्रो दलको तर्फबाट धन्यवाद दिन चाहन्छु र म शुभकामना पनि दिन चाहन्छु कि आगामी दिनमा सरकार आफ्नो लक्ष्यमा पुरा होस्। यसै सन्दर्भमा अहिले भर्खरै गण्डकी प्रदेश सरकारका 2 वर्ष हामीले एउटा डकुमेन्ट्री सुन्यौँ र मिडियाहरूमा पनि 214 बुँदामा यो 2 वर्षको उपलब्धिको व्याख्या गरिएको छ र यो प्रदेश अस्तित्वमा आइसकेपछि प्रदेश सरकारले 74-75 को नीति तथा कार्यक्रममा 95 बुँदामा आफ्नो कुराहरू ल्याएको थियो। 75-76मा 162 बुँदामा नीति तथा कार्यक्रम प्रस्तुत भएको थियो र 76-77मा 203 बुँदामा सरकारले आफ्नो नीति तथा कार्यक्रमहरू ल्याएको छ। यसरी हेर्दा हामी यहाँ जे जति उपस्थित छौँ हामीलाई लाग्छ कि प्रदेश सरकारले नै भनेअनुसार आफ्नो लक्ष्यमा एकदम सफल भएको छ भन्ने पनि लाग्न सक्छ। म यी बुँदागत रूपमा हिजो सरकारले प्रत्येक वर्ष 50,000लाई रोजगारी, 1 लाखलाई स्वरोजगार भन्यो अथवा अन्तर्राष्ट्रिय स्तरको फिल्म सुटिङ सेन्टर मनाङ, मुस्ताङ, गोर्खामा बनाउन घोषणा गर्यो, खै भनेर म प्रश्न गर्न चाहेँ। किनभने धेरै कुरा सरकारले गरेको छ, यति मिठो कुरो गरेको छ कि अहिले अन्तिम यो हाम्रो 76-77कोमा त म अति प्रभावित के भएको छु भने आलीदेखि थालीसम्म शुद्ध स्वस्थ खाना, बधशालादेखि भान्सासम्म शुद्ध स्वच्छ र स्वस्थ मासु, गोठदेखि ओठसम्म शुद्ध स्वस्थ दुध, यस्ता यस्ता कार्यक्रमहरू ल्याउने घोषणा गरेकोमा म बधाई नै दिन चाहन्छु। तर त्यो घोषणा अनुसार भयो कि भएन भनेर प्रश्न गर्ने बेला आयो कि आएन, अब यहाँनिर सङ्कट छ र म त्यता नै जान चाहन्छु। म यति मात्रै के भन्न चाहन्छु भने आज प्रदेश सरकार छ भन्ने कुरो, प्रदेश सरकारको प्रभावकारिताको कुरो, प्रदेश सरकारको उपलब्धिको कुरो प्रदेश सरकारका मन्त्रीहरूले होइन, प्रदेश सरकारको कर्मचारीहरूले होइन, हामीले पनि होइन, त्यो जनताले भन्ने अवस्था आउनु पर्यो। त्यो तर्फ हामी कति गएका छौँ? आजको अहम सवाल यही। म एउटा जिम्मेवार प्रतिपक्षको दलको हैसियतबाट यो सरकारको सफलता असफलता पार्टीगत रूपमा जो जे होला, तर व्यवस्थागत हिसाबमा हामी सबै गाँसिएका छौँ। आज यदि प्रदेश सरकारले अनुभूति दिन सकेन, अब 3 वर्ष लागिसक्दा पनि भाषणले मात्रै बताउनु पर्ने अवस्थै कायम रह्यो भने भोलि यहाँ प्रश्न चिन्ह आउन सक्छ, जुन अहिले नै प्रश्न चिन्ह ल्याउन खोजिएको छ। यस अर्थमा म यति मात्रै के भन्न चाहन्छु भने आगामी दिनमा अब हिजो हामीले जिरोबाट सुरु गरेको सरकार हामी पूर्ण बेनिफिट अफ डाउट शङ्काको सुविधा पुरा दिएका थियौँ। अब तेस्रो वर्ष लाग्दै गर्दा हामीले पनि हेर्नुपर्ने अवस्था छ। कहीँ केन्द्रको धेरै यस्ता कुराहरू छन्, अब यहाँ किन धेरै भनौँ, जुन एउटा प्रवृत्ति छ नीतिगत रूपमा आफ्नो पक्षमा बनाउने, निश्चित कम्पनीहरूलाई प्रोत्साहन दिने, त्यो मार्फत होल्ड गर्ने जुन एउटा परम्परामाथि सुरु भएको छ, म अनुरोध गर्न चाहन्छु र मलाई पूर्ण विश्वास पनि छ। आज भर्खरै मैले हेरेँ, 2 वर्षपछि आएर उहाँले भन्नुभएको छ मुख्यमन्त्रीले कि केन्द्रले बल्ल महत्त्व बुझ्दैछ प्रदेशको भनेर। त्यो केन्द्रलाई महत्त्व बुझाउनुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ। होइन भने हामीले भाषणकै भरमा, कुराकै भरमा भोलि जनताहरू सङ्घीयताको पक्षमा नहुन पनि सक्छ भन्ने कुराहरू हामीले के देखेका छौँ भन्दाखेरि ठुलो कुरो चाहिँदो रहेछ। सबभन्दा ठुलो कुरो सन्देश रहेछ।